कस्तो रिस उठिरहेको पाहुनालाई खाना। बाटो चाहिँ मस्तले धान ढलेको चाहिँ हेर्नु। पुरानो जस्तो अस्ति
ल।
बाँसबोटे स्कुल त छुट्टी भइसकेछ। खान्छ अरे एनुअल प्रोग्रामको श्री माध्यमिक विद्यालय ल पुरानो। अनि यहाँनिर
कहाँ चिप्ल्यो?
यहाँ चिप्लेको भुन्टे चिप्लेको अरे। हामी चाहिँ हिँडेको
सुँगुर हेर्नु, सुँगुर काम कत्रो कत्रो सुँगुर। के रे के रे?
हामी चाहिँ हिँडेको तल ती पार्कमा पाहुना खानु अनि आन्टीलाई पुरानो बाटो हिँड्नु पर्ने अरे। अनि हिँडाएको कि तर पुरानो बाटो यहाँबाट आउँथ्यौँ नि पहिला, तर अहिले यता भर्याङ बनाउनु भएको छ नि त अङ्कलले, यस्तो दामी होइन।
होइन हौ, त्यहाँ पुरानो
अनि भर्याङमा जाने यही धान नि पुरानो बाटो। हामी तर यस्तो आउँथ्यौँ क्या, यहाँनिर धारा थियो।
म त्यहाँ डुबेको।
ए त्यही हो, मम्मीले अर्को पर्ने बाजेले कुरा गर्नुभएको।
यस,
ए अहिले पानी नभएर हेर्नु न यस्तो।
पानी थियो, यहाँबाट बाटो थियो। ए हो रहेछ।
अहिले कस्ता भए पानी नभएर हाम्रा यहाँनिर हाम्रो खेत थियो, अहिले पनि छुँदा छ नरोपेर सबै यस्तो बाटो भइसक्यो। त्यस्तो हो। एनिवे बाटो चिप्लो छ, पानी परेको 10-12 दिन भइसक्यो होइन। अनि म अहिले भिडियो गर्दिनँ ल, बाई बाई यो तल एकचोटि टिप्पाहरूतिर, नत्र यहाँ बाटोमा कोहीसँग भेटेर बोल्यौँ भने भित्र ल। अहिले हिँड्नुभएको तिप्पा भाइहरू अनि पुसेहरू त यहाँ हो, बजुहरूकोमा पो हुनुहुँदो रहेछ। बाटो यस्तो छ, पानी परेर हिलोले हेर्नु हेर्नु चिप्लेर लडी मरिन्छ भन्ने डर छ। यहाँ चाहिँ बजु हाम्रो रामधन बाजेहरूको घर।
माथि पनि डम्बर सिंह होइन र?
Hi guys, how are you?
My fine.
Yeah
This one?
yeah
Oh, no tip. You got orange to eat?
yeah yeah.
Okay.
पानी पो पर्नु थाल्यो।
त्यही त नि, छिटो छिटो हिँड्नु।
Open.
अब चाहिँ हामी सिधै पर तिप्पाहरूकोमा जान्छौँ होला, किनभने पानी पर्नु थाल्यो नि त।
We are gonna go to the cemetery.
हामीले छाता पनि नल्यायौँ हौ, कस्तो बुद्धिमानी छौँ हामी त।
We are going to a cemetery there later.
No किन जानु सेमेट्रीतिर बिरामी हुनुले। पानी पर्नु थाल्यो, बाटो यस्तो छ फेरि चिप्लेर प्ल्यात्त लड्यो भने माछा पक्रिनु भइहाल्छ। मेरो चस्मामा सबै पानी परिसक्यो है। अनि फाइनली तिप्पाको घर छेउछेउ आइपुग्यौँ है। अस्ति ऊ तिप्पा बाजेले यहीँ राखेको क्या आन्टी, ऊ फुल फुलेछ बाजेको उमा च्यानमा। पिक कत्रो भएछ साथ पिकको baby still the same.
The baby pig. Where is the dead one?
पुर्दिनु होला नि, कस्तो रिस उठिरहेको।
Gordino.
Where's the dead one?
Where the dead?
पाँचवटा मात्रै रहेछ, दुईवटा मरिहाल्यो अरे।
No, this pig is so small to be mom. Too small.
Chicken sound. Baby chicken.
Why you doing?
घरि तुम्मा घरि नाना घरि मम्मी भन्दाखेरि घरिघरि नानालाई पनि मम्मी भनी पठाउँदैछु यहाँ।
आइज।
यहाँ आउँछ नि।
आइज।
पाहुनालाई खाना, मेरो चाहिँ व्रतको दिन हेर हेर। भाले कति वर्षको भाले अरे तुम्मा यो हातेमा बोल्दिन न हौ तिम्मा त।
ए तुम्बा, कति वर्षको भाले अरे?
4 वर्ष भयो होला।
कसलाई पालिदिनु भएको अरे तुम्मा? यो भाले 4 वर्षको भाले तपाईँलाई पालिदिएको अरे।
4 वर्षको
टोक्छ के नहाने?
He's like a
बोका पनि
नाना उसैलाई
होइन।
ए यहाँहरूले गरिरहन्छ, मैले
लु न म त
टिप्पा तपाईँलाई पनि झुक्काएछ नि झन्डैले।
यो भात
हस् टिप्पा, हस् टिप्पा, हामी सँगै खाइहाल्छौँ नि।
कान्छी र कर्णाले गर्नु भ्याउँछ।
अब चाहिँ हिँडियो घर, घर चाहिँ उँभोतिर तर उँधोतिर पो जानुभएछ।
लु पानी पर्न थाल्यो भाउजू, नआउनु।
अनि
लु सरले पानी।
अनि अर्को खालको छ त्यो, उसको जातै त्यत्रो मात्रै त्यस्तो माउने यत्रो, तर त्यो चाहिँ बस्तै बस्ता मात्रै छैन हिँडेको माउने यत्रो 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 त त्यो चाहिँ।
Oh shit, what's this bro?
पोल्छ भनेपछि एकछिन टच गरिहाल्छ।
ल दादा हिँड्नु भयो अन्त।
You know?
You know?
लु बस्नु है तिप्पा तिम्मा, बाई बाई। बाटो चाहिँ मस्तले यस्तो छ है, एकचोटि चिप्ल्यो भने सिधै फेरि तिप्पाकै घर पुगिन्छ। ओइ ओइ उता हेर्दै हेर्दै हिँड्दा त झन्डै म चिप्लेको क्या। धान ढलेको चाहिँ हेर्नु, साह्रै राम्ररी ढलेको छ आमा, यो काट्दाखेरि के हुन्छ हालत। ल हाम्रो झर्ना आइपुग्यो है, झर्ना। हाम्रो कुवा अस्ति मैले पानी भर्नु आएको थिएँ नि, हाम्रो कुवाको छेउमा झर्ना अस्ति नै बनाएको। यो चाहिँ कस्तो वर्ष थियो नि। अनि यो चाहिँ हाम्रो यहाँ माथि घर जाने बाटो, अनि यो चाहिँ अस्ति भर्खर बनाएको। पानी परेर गिजी भइरहेछ हौ बाटोहरू त, वाक्क दिक्क प्याक्क। भिडियो खिच्ने सुरुमा फेरि म बोल्दै बोल्दै यस्तो हिँड्दो रहेछ क्या, भरे बाटो चाहिँ अगाडि यस्तो हिलो हिलो आइसकेको प्याक्क, अनि जुत्ता सबै बिग्रेर चिप्लेर झन्डै के भन्नु। अनि हामी आइपुग्यौँ हाम्रो बस पार्क, हाम्रो बस पार्क आइपुग्यौँ है। अनि यता चाहिँ हाम्रो घर जाने बाटो।
घर सुनसान भएर ऊ पनि हिँड्यो क्या हो, चिप्लेर लड्छ होला। अब यो एक दुई वर्षपछि कस्तो दामी हुन्छ नि।
तिप्पाहरूकोमा पाहुना खानु गएको त हाम्रो गाउँको टोरै भयो त। आन्टी पुसेहरूलाई त पाहुनाहरूलाई हाम्रो गाउँको ए मैनी बाबा बाजे पनि हिँड्नु भएछ घर। बाबा बाजे पनि हिँड्नु भएछ घर। ए अस्ति नै जुत्ता नयाँ जुत्ता दिएको थियो नि, त्यो अर्को पुरानो जुत्ता चाहिँ अस्ति यहीँ हाम्रै घरमा छोडेर जानुभएको थियो कि, फेरि अर्को योचोटि आउनु भएको नि त बोकेर हिँड्नुभएछ। कतिखेर पुग्नुहुन्छ त्यसरी हिँडेर। हाम्रो बाबा बाजे त्यहाँ पुग्नु भएछ। पानी त्यहाँनिर उ गरिदिएर आएको, तर्नु सघाइदिएर हेल्प गरेर।
अस्ति रोपेको धान पनि त्यस्तो पहेँलो भइसक्यो। अब त यो अब घाम लागे चाहिँ काट्ने बेला भएको अरे कि, तर घाम लागेको छैन, अनि त्यही भएर सबै धानहरू तल बजारको त झन् कस्तो लडायो क्या। यो धान त त्यति लडेको छैन, तल कस्तो लडेको बाफ्रे। अनि कोदो पनि यता काकीहरूको कस्तो लडेको बाफ्रे। अनि हाम्रो चाहिँ यहाँनिर फुलेको फुलहरू सबै लडाएर यस्तो भयो, कस्तो रिस उठ्ने क्या। एनिवे घर पनि आइपुग्यो। अनि पुरा क्या म यहाँनिर यो फुलहरूमा फोटो खिच्छु सोचेको थिएँ, कस्तो सोचेको थिएँ। यो यसरी फुल्नुभन्दा अगाडिदेखि नै लास्ट इयरदेखि नै मैले सोचेको कस्तो फोटो खिच्छु भनेर, तर भ्याउँदै नभ्याएको क्या। अनि झन् तल पनि फिलुङ्गे कस्तो राम्रो फुलेको थियो, मैले देखाएको पनि थिएँ नि अलिक अगाडि। त्यहाँ पनि जान्छु सोच्दै थिएँ, जान्छु सोच्दै थिएँ, आम्मा घरि के आइपर्छ घरि के आइपर्छ। अनि अहिले अलिक फ्री भएको बेलामा चाहिँ अलिअलि फ्री, त्यस्तो फ्री पनि छैन है, अझै भिडियो एडिट गरेर लगाइसकेको थिएन मैले, त्यही बिजी नै भएर होइन। अनि अब चाहिँ खिच्छु सोच्दाखेरि अहिले चाहिँ अनि अलिकति अलिअलि भनौँ न टाइम हुँदाखेरि चाहिँ यस्तो पानी परेर सबै लडाइदियो। अनि फुलहरू पनि सबै यस्तो भयो, तलको फिलुङ्गे पनि सबै ताक्ले भइसक्यो। केही गर्नु पाएन यस्तो, के भन्नु, बिचरा फुलको बिजोग बनाइदिनु हो पानीले। करेला इटिङ
अनि काटेको छैन, हाम्रो घर दुईटा काटिसक्यो, अनि फड्क्यामपाकामा काट्यो,
यहाँ हाम्रोमा काटेको मात्रै त हो, गाउँमा कहाँ काटेको?
पुग्यो अरे तपाईँहरू घरको सामान सेफली ल्यान्डेड भयो अरे।
अहिले अब तल काट्यो।
ए छ
खुसी खानु, अर्को पनि खानु।
को
के भयो रे सादा सानो के रे?
तपाईँहरूको घरको सामान पुग्यो अरे के काठमाडौँ।
ए ल ल खुसी
खुसी खानु त्यो त्यसको नाममा एउटा
अलिक नखाएको छु, नखाए पनि आफैदेखि आशीर्वाद।
रसुवामा परतिर त्यो तार खालि चुडियो भने अनि के भएर तार चुड्यो त भन्दाखेरि बाँदर उफ्रेर चुडाइदियो भने चाहिँ न
यो पानी खाने हो नानी। ओइ बच्चा, ए ओ यो पानी खाने पानी हो?
बाँदरले चुडाउँछ।
पिउने पानी हो,
ए पिउने चाहिँ हो, खाने होइन?
पिउने चाहिँ खाँदाखेरि त चपाउनु पर्छ नि त।
करेला करेला
ए ढोग्नु भयो कि?
ल ल
ल ल राम्रो भेट जानु।
लु लु भयो भयो भयो, पार्दैन घोप्टिनु।
नाना लु बसी बसी है नाना लु राम्रोसँग जानुहोस्।
ढोक्ने, उभिएर ढोक्ने।
खै खुट्टा औ हात हात हात।
आन्टी नमस्ते।
अब
पाइँदैन मेरो खुट्टा घिन लाग्दो। यो
राम्रोसँग जानु।
लु नाना र भदैले शुभ यात्रा।
अलिक छिटो हिँड।
अब फेरि कति दिनमा पछि भेट, अब भेट्नुपर्छ फेरि छिटै।
हवस् भाइ, अब भाइ छिटै भयो होला भाइ,
कहाँ ढोक्छ उसले?
हजुर अब छिटै नाना, अब हामी पनि काठमाडौँ पुगेर फेरि फर्किहाल्छौँ।
आज छिटै भयो होला भाइ। अब सबै आएर भाइ। हजुर भाइ।
काम छैन, घुमेको घुमेकै गर्नु न। मुख नगर्नु निस्क्यो।
ल भाग्यो भने भाग्यो, लु मलाई मात्र ढोकिदिए, त्यसो भए
भयो भयो।
ल
ढोकिदिनु त भयो त नभन्नु अरे।
यो हौ कता त हौ हौ ए हौ आउनु ल लु लु जाऊ जान
ल
ल ल ल
जान्छु न। झोला बोकै ठिक छ भाउजूको।
हस्
Bye, see you.
By by by, मजाले जानु है, अनि भरे बेलुका मजाले भात खाऊ।
ए पारो बुवा खुसी, राम्रो राम्रो हेर। ओइ बाजे खुसी भएर।
हामी हिँडेको स्कुल अरे, बाँसबोटे स्कुल। कति पछि घाम लागिरहेछ नि, पानी परेर त हामीलाई बस भनेर छोडिदिएको रहेछ क्या, सुत्दै बस्दै भनेर क्या। म चाहिँ भिडियो। अनि हामी चाहिँ हिँडेको पर स्कुल, आन्टीको स्कुल अनि करुणेको स्कुल। मेरो त स्कुल होइन नि फेरि, म चाहिँ त्यता पढिनँ। मेरो स्कुल चाहिँ माथि बडाडा मात्रै हो। एनिवे हामी अब पुग्छौँ पुग्दैनौँ है, तर थाहा छैन। स्कुलले चाहिँ स्कुल भनेर चाहिँ हिँडेको, पुग्छौँ पुग्दैनौँ होइन त गाइजहरू। अरे क्या बाटो हेरेर यस्तो छ,
सासु बडो त करुणा।
राम्रै भएर के गर्नु भएको हो त्यही त। तिम्रो जो पनि धेरै पछि यता पहाडतिर आउँछ नि सबैलाई स्कुल जानु मन लाग्दो रहेछ। पहिला मलाई पनि बडाडा हेरौँ हेरौँ कति डर लाग्थ्यो, अहिले त कति गइन्छ त्यो बस्यो हुँदैन फेरि।
अस्तिको पानीले चाहिँ धानहरू चाहिँ आमामामा सुताइदिइरहेछ सबै। अस्ति नै म यहाँनिर कोरोनाहरूको ठुलो खेतमा रोप्नु जाँदाखेरि त रोप्दै हुनुहुन्थ्यो नि, त्यो धानहरू चाहिँ यस्ता भए। तर सबै अस्तिको पानीले एक हप्तै पानी पर्यो नि त, पानीले चाहिँ सबै सुताइदियो क्या। यसपालि धान काट्नु चाहिँ बिजोक होइन गर्ने।
कसरी काट्नु?
आन्टीलाई भनेको नि तपाईँलाई ज्याकेट लगाएर आउँछ यत्रो। मलाई यस्तो खोल्साहरू चाहिँ कस्तो दामी लाग्छ क्या, तर रोडमा चाहिँ यस्तो खोल्साले साह्रै गिदी गर्छ गर्नु चाहिँ। तर यहाँ कसको पो यो खेत त है? मिश्रा, सबै मिश्रा तिप्पा होला, तिप्पा पर्छ हाम्रो, सबै ढलेछ। लु अब करुणीहरूको आउँदैछ है, हेरौँ कतिको ढलेको छ। हाम्रो कोपिलाम्बा तिप्पाले त यहाँ पो आइरहेछ, म त आइनँ नि त यता राख्ने बेलामा। यहाँ तिप्पाहरूको खेत तलतिर साँच्चै तिप्पाले नै ढल्नु दिनु भएन के अरे, सिधा छ उताको खेतहरू चाहिँ, ए धानहरू चाहिँ यता कता। आमा यो कोदो झन् के लडेको, ल सट्टै सुकेछ, ए सुतेछ। आमामा यहाँ माथि त झन् के हो बाफ्रे, ल लडेको धान। अस्ति पानी परेर सबै खोला खोल्सा आमामामा कस्तो दामी पानी भएको रहेछ। यो धान रोप्दा चाहिँ यतिको पानी भयो कति मजा हुन्थ्यो बाफ्रे, कत्रो पानी आइरहेछ। सुरुमै आउने बित्तिकै ढलेकै देखिन्छ त है, त्यही त नि।
सबै सुतेछन् सबै केही फरेको त छैन।
ह्याटेरिका
गएको रहेछ त बाँकी।
अन्त उँभो उँभो त छैन त हौ, अलिअलि त।
ए
अस्ति रोप्नु आएको खेत यी नै हुन् है हाम्रो तिप्पाहरूको। ए अन्त त्यति ढलेन छ, यो चाहिँ ढलेछ। लास्ट इयर यही ढलेको थियो, यही बारी यही खेत गरा।
अस्ति आएर बाँधेको नि हामीले कति पहिले अलिअलि सुत्दाखेरि चाहिँ आएर बाँधेको थियो।
ए
यो दाइको कफी खाने ठाउँ कता हो?
को थियो तल?
तल पुग्यो।
पहेलपुर। आम्मा कति राम्रो देख्छ नि अहिले।
तर यता त्यति धेरै त लुचुक लटक्क भएको छैन रहेछ।
त्यही त, यो गरा चाहिँ जहिले ढल्दो रहेछ। लास्ट इयर पनि ढलेको थियो, म र अरबिनेले काटेको थियौँ, त्यति ढलेन। अनि त्यो गरा ढलेछ तल। ल अनि यो त झन् के हो, यो त ओछ्यान शुद्ध पनि हुने रहेछ त।
एकपट्टि मात्रै लडेछ नि यो।
अँ रहेछ, उँभोबाट खुइ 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 काट्नु पर्ने रहेछ, यताबाट सुइँ काट्दा हुन्छ है। मैले भनेको होइन, हिँड्दाखेरि भोक लाग्छ तिर्खा लाग्छ बोक्नुपर्छ है भनेको। मैले चाहिँ करेला उसिनिरहेको थिएँ नि त, के अरे करेला उसिनेको थियो नि त, अनि हो त्यो बोक्नुपर्छ है भनेको। आन्टीले त दिएन हौ।
तिमीहरूले किनिदिनु पर्छ होला त्यो बनाउन।
पर्छ फेरि यहाँ हातैमा छ नि फेरि।
पाहुना पनि त्यहाँ छ बाबु।
हो कस्तो राम्रो देखेको हौ। पानी परेर कति दिनपछि घाम लागेको नि त, स्काई यस्तो ब्युटिफुल।
औ म त घर सोचिरहेको, घर सोचिरहेको यार यो त। यो कस्तो हो नि?
यता पनि धान त लडिरहेछ। पुरानो बासबाट जाने बाटो चाहिँ यो अरे, तर हामी चाहिँ सिधै जाने अरे, रोडै रोड रोडै रोड। याद आ गया तपाईँलाई पनि?
No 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 no,
आएन? चिलाउने धारा खोज्नुहुन्छ घरे, चिलाउने खोला खोज्नुहुन्छ, के भन्नु?
चिलाउने धाराले चिलाउने खोला।
त्यही त मैले पनि सुनेको थिएन है, चिलाउने खोला चाहिँ सुनेको थिएन नाम।
मलाई कन्फ्युज बनायो।
हँस हुन्छ।
दाइ नमस्ते, म शारदा राई,
कहाँबाट आउँछ अहिले?
दिपा नेपाल छोरी।
त्यहाँ बस्नु पर्यो त त्यहाँ।
तपाईँ घर हो?
अनि मलाई घर
भरे आउँछु।
कहिले आउनु भएको?
अस्ति।
अनि कारमा आउनु पऱ्यो नि त।
के को कारमा आउँछ?
बाटा यस्ता छन्, ह्याटेरिका हुँदैन।
बाटो आउनु पर्छ नि।
स्कुल त छुट्टी भइसकेछ।
ए ए बाजे मामा हौ, अस्ति किन हिँडिहालेको?
ए मामा त मामा बाटीको सब्जी कहिले रहेछ?
चेन्ज नभएको बाटो भनेको चाहिँ यही होला है। यो ओह्रालो मलाई पहिल्यैदेखि याद छ होइन। यस्तै छ स्टिल।
उता स्कुल। हजुर।
कोदो लडेर
नानी तपाईँले त अहिले पनि हुने र त काप्रा लाग्छ र।
छैन।
अनि किन यस्तो
किन यसलाई झुसुले बर भनेको?
झुसले फल्छ नि, झुसले फल्ने झुसवाला फल्दो रहेछ।
ए के भन्नु, यहाँनिरको बर खान्थे बसबाटै जानेहरूले, बसबाटै पढ्नेहरूले। अस्ति करुणे र मेरो पुरा त्यो के अरे कालीमाटो खन्दाखेरि क्या यो बर र पिपलमा को केटा को केटी भनेको थियो। मैले चाहिँ बर भनेको थिएँ केटी, तर होइन पिपलै केटी रहेछ अरे।
यो भएछ।
पिपल केटी बर केटै अरे।
मान्छे चाहिँ हुनु जुन फल्छ त्यही केटी हाल्छ, फल्छ जतिसम्म केटी अरे क्या पाउने फल्ने। म चाहिँ केटा भन्छु।
हो, हाम्रो उसको के अरे खोइ कुन हो यो?
पण्डितजी
होइन ऊ त्यो
त्यो बोकाइराखेको हो है
होइन होला, जय सरको घर पुगेर त्यो त यो चाहिँ जय सरको के अरे त पण्डित कुन हो पण्डित?
हाम्रो पण्डितजीको घर।
यसो थोथा थोथा बन्जो हुन्छ नि त। कुन पण्डितको होला?
ल खुब हिरो नि भएर देखाउँदै बाँचेको पनि यति हो। अयो कति हाँस्नु। अनि फल्नु पनि यहाँ टन्नै फले रहेछ नि त नि। यहाँनिर चुकको लागि पेल्दै हुँदो रहेछ। लास्ट इयर हामीले पनि पेलेको थियौँ हौ दाइसँग।
हामी त त्यही घुम्दै घुम्दै हामी अस्ति भर्खरै।
कहिले आएको? अहिले बसोबास कता छ?
ए हाम्रो त चारैतिर
छोटो फल्नु।
मोटाइएछ नि होइन?
मोटाइयो नि।
म घटेँ भनेर खुसी हुँदैछ, तपाईँले मोटायो भन्नुभयो, अब मुर्छा पर्ने भयो। यहाँ चाहिँ छान्ने पनि जङ्गल
छान्ने पनि हो नि त।
आम्मै खेर गयो।
ए यता पछाडि आउनु छ नि।
हेर त भयो त।
कसको
त्यही त हजुर, अलिक लामै ठिक हुँदो रहेछ यस्तो त, नत्र।
कसको म कता तपाईँको घर त्यो त?
कति धेरै फलेको यो, आमामामा अझै त्यहाँ छोड्नु भएको रहेछ।
भाउजू
त्यही त हजुर,
त्यो नभ्याएर भने बा सकिँदैन कि भनेर पानी आयो भने अप्ठ्यारो हुन्छ नि त फेरि यो।
हजुर हजुर।
यहाँ चाहिँ
अनि त्यो भएकोले गर्दा चाहिँ हामीले
पहिला क्लासमेट हो क्या हामी। ए को र होइन हौ,
केची कसको चाहिँ नाम भन्नु त फ्याट्टै
बिर्सेँ, नामै बिर्सेँ।
नाम बिर्सनु भएको हो? धनीराम
धनीरामको घर चाहिँ कुन?
त्यो पल्लो हो।
ओइ पिङ रहेछ त यहाँ। यसपालि दसैँमा पिङ खेल्नु नपाएको भने यहाँ आइपुग्नु पर्ने रहेछ पिङ खेल्नु। हाम्रो चाहिँ त लाएन हौ पिङ सिङ।
ए मर्छ यो चुटिसकेको छ नानी, नहेल।
बिस्तारो हल्लिनु
हामी चाहिँ के सोच्छ भिन्न।
खान्छ अरे।
ओए
नाना आउनु न खचार्नु, नाना आउनु न कि खचार्दिनँ।
ए हजुर, हुन्छ हुन्छ, हामी हिँड्दा हवस्। काका यता नमस्ते गरिस्।
बाँसबटेको पुरानो स्कुल चाहिँ यहाँ छ, अझै माथि छ अरे क्या नयाँ चाहिँ। 2:51।
कति घन्टी लाग्यो?
कति बजे छुट्टी हुन्छ भइसक्नु भन्नुभयो अहिले? 3 बजे। नयाँ बिल्डिङ, टोइलेट यता रहेछ। अनि बाँसबटेको नयाँ बिल्डिङ यता नामी रहेछ त। यहीँ पनि ग्राउन्ड बनाउँदा भइहाल्ने रहेछ नि। एनुअल प्रोग्रामको लागि रेडी गर्दै रहेछन्। 10 क्लासकै होला क्या यहाँ रेडी गर्नेहरू चाहिँ, किनभने 10 क्लासकैलाई लाउँछ नि त। ए यस्तो पो रहेछ हौ। Nice nice nice.
ठुलै ग्राउन्ड रहेछ नि।
यो के बनाउने भन्दा
अनि तलको पुरानो बिल्डिङ चाहिँ त्यहाँनिर के। कति राम्रो बनाएको छ बार त बाँदर नै। ओ तिमी यो बिल्डिङमा पढ्यौ गर्ने? ए हो, ए ए
यो चाहिँ बन्दै थियो भर्खर त बन्दै थियो, तर यहाँ पनि उता भइसक्यो। कस्तो मजाले बनाएको होइन यहाँको स्कुल।
ओहो राम्रो राम्रो साह्रो त यो एकछिन भलाकुसारी गर्नुपर्ने छ एकछिन।
भयो भयो
आइहाल्नु न, आइहाल्नु, छिटो छिटै।
हुन्छ दाइ, हस् हस् दाइ।
प्रिन्सिपल सर होइन अहिले तिप्पा?
प्रिन्सिपल चाहिँ
हजुर,
माथि मान्छे हुन्छ कि न दाइ?
कक्षा कक्षैमा
मजाको देख्दो रहेछ यति।
ल आउनु है, फेरि नजानु ल बहिनी। सबैले अहिले लैजानु त्यत्रो भयो त्यसलाई म त यसै गरी विदेशमा जोडिएर त्यसलाई त्यो संरक्षण गर्ने हो भनेर कहिले कहिले सोध्छु।
श्री माध्यमिक विद्यालय मजुवा बासभोटे। ल हिँडेको हामी पनि घर। 11 क्लासकोहरूलाई चाहिँ पुरा पिटी सिकाउनु भएको रहेछ अहिले, सिकाइरहेको अरे। उनीहरूले चाहिँ अब अरू स्टुडेन्टलाई सिकाउने अरे क्या। सो एनिवे नयाँ स्कुल हेरियो, नयाँ बिल्डिङ भनौँ न, स्कुल त पुरानै हो, नयाँ बिल्डिङहरू, नयाँ ठाउँ। एनिवे भइसक्यो। हामी तल पुरानो बिल्डिङ पनि जान्छौँ होला, किनभने आन्टीहरू त त्यहीँ पढेको नि त। तिमी पनि पढ्यौ होला नि पुरानो बिल्डिङमा त?
पढेको तल
म चाहिँ दुईचोटि आएको थिएँ त्यति बेला। आन्टीले एकचोटि ल्याउनु भएको थियो प्रोग्राम हुँदाखेरि, अनि कान्छा ल्याउनु भएको थियो एकचोटि। कान्छा ल्याउनु हुँदा चाहिँ हामी पढेकै नै थियौँ। आन्टीहरू आउँदाखेरि चाहिँ पुरा नाचेको हेरेको थियौँ, त्यही हो। एनिवे तल जाउँ ल। यो बिल्डिङ छ नि, यो बिल्डिङ चाहिँ थाहा थियो होइन, पछिबाट बनाएको थियो नि त, तर त माथिल्लो चाहिँ थाहा थिएन क्या।
मन्दिर पनि थियो त।
मन्दिर पनि स्टिल रहेछ, यहाँ भर्याङ थियो जस्तो लाग्छ।
यहाँ पहिले यहाँ सर एउटा सर थियो, त्यही संसार थियो होला कि यहाँ जेन्सी थियो,
यस्तो पुरानो पुरानो पनि राम्रो छ नि है।
हामी पढेको यो हो र, हेर त है।
ल पुरानो बिल्डिङ, ए पुरानो बिल्डिङै त भन्नु पऱ्यो होइन स्कुल। हामी यहाँनिर यता थियो जस्तै लाग्छ। ओइ पहिला यस्ता थियो, यता यसरी।
त्यस्तै थियो हाम्रो त।
ए हो, जे भने यतातिरको स्कुलमा चाहिँ कान्छाघरले ल्याउनु हुँदाखेरि चाहिँ यता पढेको थियौँ कि, हामीलाई राखिदिनु भएको थियो कति क्लासमा, अनि पढेको थियौँ। अनि यस्तो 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 होइन। अनि यहाँनिर चाहिँ प्रिन्सिपलको अफिस थियो। अनि त्यो पुरानो बिल्डिङ। तर आफू जहाँ पढ्यो जस्तो भए पनि त्यही माया लाग्ने हुँदो रहेछ हौ। एक दुईचोटि आएको भए पनि यही तल्लोकै राम्रो लाग्ने क्या। बडा टाढाको हाम्रो पनि त सबै नयाँ बनाएको छ बिल्डिङ।
यस्तै होस् जस्तो क्या, यिनीहरू नै राम्रो, मतलब यिनीहरूलाई नि
त्यही त नि।
कहाँ म त साह्रो त कल्पनै गरिनँ नि अनि।